धेरै कुराहरू पूर्ववक्ता कमरेडहरू स्वागत मन्तव्यदेखि हृदय भूषण कमरेडसम्मले धेरै कुराहरू राखिसक्नु भएको छ। जति लामो भाषण गरे पनि कुरा त्यही हो। यो के छ भने संसारमा सबभन्दा टप भाषणबाज भनेको, सबभन्दा राम्रो भाषण गर्ने भनेको फिडेल क्यास्ट्रो। संसारका राष्ट्राध्यक्षहरू यसरी जम्मा गरेर भाषण गर्न लगाइएछ। एक गिलास पानीको भरमा लगातार 5 घन्टासम्म ननस्टप भाषण गर्ने फिडेल क्यास्ट्रो क्युबाका पूर्व राष्ट्रपति। त्यसपछि फेरि अतो लामो भाषण गरेर मात्रै त भएन नि, फेरि त्यो 5 घन्टाको भाषणलाई 5 मिनटमा व्यक्त गर्न पर्ने। अब छोटोमा कसले सबभन्दा धेरै कुरा राख्न सक्छ भन्दा 5 घन्टाको भाषणलाई फेरि समराइज गरेर 5 मिनटमा राख्न सक्ने पनि फिडेल क्यास्ट्रो। त मलाई लाग्दछ धेरै कुराहरू छोटो समयमा गरिसक्नु भएको छ, यहाँ लम्बेतान गर्न पर्ने केही छैन। म तपाईँ युवा साथीलाई आग्रह गर्दछु, हामीमा बोलीमा पक्का हुनुपर्दछ। यहाँले यो सन्देश लिएर गाउँ जानै पर्दछ, बोलीमा पक्का हुनुपर्दछ। दुईटा कुराहरू छुटेपछि कहिल्यै फिर्ता हुँदैनन्, एउटा बोली एउटा गोली। गोली छुट्यो भने पनि त्यो फिर्ता गर्छु हुँदैन, पछुताएर हुँदैन। यो बोली आज हामीले एकीकृत समाजवादीमा यसको यो महत्त्वपूर्ण सङ्गठन युवा सङ्घ नेपालमा प्रतिबद्धता व्यक्त गरेका छौँ, मुठी उठाएका छौँ। अब यसको निम्ति हामी जस्तोसुकै चुनौतीको सामना गर्न तयार छौँ, आफ्नो जीव ज्यान अर्पण समेत तयार छौँ, मुलुकलाई वैज्ञानिक समाजवादको दिशामा अगाडि बढाउन तयार छौँ भनेर यहाँले जुन जोसिला मुठी बस्नुभएको छ, मलाई लाग्दछ अब यो जीवनमा मैले अहिले आग्रह गरेँ बोली फर्केर आउँदैन। यहाँले वचन र बोली एकीकृत समाजवादी र यसको भातृ सङ्गठन युवा सङ्घलाई दिनुभएको छ। त्यस कारणले यो जीवनमा कहिल्यै पनि अब बोली तलबितल हुनु हुँदैन। हामी यसैको पक्षमा आवश्यक पर्छ भने बोली भेदिन होमिन समेत तयार हुनुपर्दछ। तन मन ज्यान र वचन सबै कुराले हामीले यही पार्टीलाई, यही सङ्गठनलाई समृद्ध बनाउनु पर्दछ। यो दिशामा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। र यहाँहरू सबै मार्फत म नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका यी महान पर्वहरूको अवसरमा यहाँहरू सबैको सुख, शान्ति, उच्च राजनीतिक प्रगति, सुस्वास्थ्य र दीर्घ जीवनको समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, चाहे दसैँ भन्नुहोस्, चाहे तिहार भन्नुहोस्, चाहे छठ भन्नुहोस्, चाहे नेपाल सम्बत भन्नुहोस्, these festivals are the symbol of victory. यी पर्वहरू असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, विकृति विसङ्गतिका विरुद्ध राम्रो सङ्गतिको निम्ति हामीले प्रतीकको रूपमा मनाउने गरेका छौँ। धर्मशास्त्रमा हामीले भेट्ने गर्दछौँ कि रावणलाई, रावण भनेको अन्यायको प्रतीक, दम्भ र घमण्डले चुर त्यो व्यक्तित्व। यद्यपि विकास निर्माणका कुरा गर्नुहुन्छ भने लङ्का जस्तो बिहान सूर्य उदाउँदा झिलिमिली झल्ल बोल्ने खालको, तर रावणमा त्यो दम्भ र घमण्ड, अरूलाई टेर्दै नटेर्ने, आफू एक्लो वीर, आफ्नो भाइको सबै सुझाव नमान्ने। रावण किन मारिनु पर्यो? भाइले घमण्ड नगर्नुहोस् दाइ, त्यो सीतालाई किन हरण गर्नुभयो? सीतालाई रामको जिम्मा बुझाइदिनुहोस्। तर रावणले मानेन। ऊ दम्भले, अहङ्कारले भरिपूर्ण थियो। अन्त्यत over confidence leads to the destruction. यो महत्वाकांक्षा, यो घमण्ड, यो दम्भले अन्त्यत रामको सर्वनाश भयो। रामचन्द्र सत्य र न्यायका प्रतीक हुनुहुन्थ्यो। रामचन्द्र सुमार्गका प्रतीक हुनुहुन्थ्यो र आफूसँग कम शक्ति हुँदाहुँदै पनि रामले तपाईँ रावणलाई वध गर्नुभयो। कमरेडहरू, दुर्गा धर्मशास्त्रमा हेर्नुभयो, दुर्गा देवताको सरकारमा, देवताको राजमा भरिपूर्ण आखिरी गृहमन्त्रीले च्याउटो नारीले महिषासुर जस्तो दानवलाई, त्यो गम्भीर दानवलाई, त्यो घमण्डी दानवलाई पराजित गर्नुभएको छ। यिनै सन्दर्भमा हामीले महान पर्वहरू मनाउने गर्दछौँ। यीबाट हामीले ठुलो लेसन गेन गर्नुपर्दछ, हामीले ठुलो पाठ सिक्नु पर्दछ कि हामी सत्य र न्यायको पक्षमा अगाडि बढौँ। अहिले हामी केपी शर्मा ओलीको त्यो दम्भ, त्यो घमण्ड, त्यो निरङ्कुशता, त्यो स्वेच्छाचारिताको विरुद्धमा देशव्यापी रूपमा विद्रोह गरेर अगाडि बढिरहेका छौँ। विद्रोह गरेर नेकपा एकीकृत समाजवादीलाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्दछ हामी सत्यको पक्षमा छौँ। सत्यको जहिले पनि विजयी हुने गर्दछ। दम्भ र घमण्डले भरिएकाहरू, स्वेच्छाचारिताले भरिएकाहरू, निरङ्कुशताले भरिएकाहरूको जहिले पनि पराजय हुने गर्दछ। यो धार्मिक, ऐतिहासिक हरेक इतिहासले पुष्टि गर्दै आएको छ। त्यसकारण म तपाईँ आम युवालाई अनुरोध गर्न चाहन्छु कि तपाईँ सत्य र न्यायको पक्षमा हुनुहुन्छ। तपाईँको साथमा सिङ्गो पार्टी हामी साथमा छौँ। हामी यति बेला अलि सानो छौँ, तर हामी सत्य र न्यायको पक्षमा भएको हुनाले हामीले गलत कुराहरूको विरुद्धमा जुझ्दै अगाडि बढेकोले हाम्रो विजयलाई अब कसैले छेक्न सक्दैन। त्यसकारण यी महान पर्वहरूले यहाँहरू सबैलाई यो विजयको सुमार्गमा अगाडि दृढतापूर्वक जस्ता सुकै चुनौतीहरू मलाई लाग्दछ, जहाँ चुनौती हुन्छन् त्यहाँ अवसरहरू हुने गर्दछन्। अहिले हाम्रो सामु जति अवसर छन् यति अवसर नेपालमा कुनै पार्टीलाई पनि छैन। नेपाली काङ्ग्रेसदेखि मान्छेहरू वाक्क दिक्क भएका छन्, माओवादीदेखि मान्छे वाक्क दिक्क भएका छन्। हामीले हाम्रो मनमा आउनुहोस्, भो त्यतै बस्नुहोस्, भोलि एउटै डालोमा मिसाउने हो भनेर जबरजस्ती त्यतै थामेर राखेका छौँ। यदि मान्छेलाई आह्वान गर्ने हो भने माओवादी सबै आउन तयार छ। राष्ट्रिय जनमोर्चाको अवस्था देख्नु भएको छ। अरू पार्टीको कुरै छोडौँ, अहिले हाम्रो पार्टी देशमै दर्ता भएको कति भयो? 40 दिन भएको छैन निर्वाचन आयोगबाट। 40 दिनमा धेरै प्रदेशहरूमा हाम्रो पार्टी पहिलो पार्टीको रूपमा स्थापित भएको छ। मैले 4-5 दिन अगाडिको कुरा मात्रै गरौँ, जिल्ला प्रहरी कार्यालयमा प्रहरी दिवसको अवसरमा राजनीतिक दललाई पनि बोलाइएको थियो। उहाँहरूले ठिकै मूल्याङ्कन गर्नुभएको छ। पहिलो नम्बरमा अतिथिको आसन ग्रहण काङ्ग्रेस सभापतिले गर्नुभयो, दोस्रोमा माओवादीलाई गराइयो, तेस्रोमा हामीले गर्यौँ, चौथोमा ओलीको विधान रायमाझीले गरेको थिए। अब प्रहरीले पनि बुझिसकेका छ कि अर्घाखाँचीमा यो महत्त्वपूर्ण शक्ति हो। 40 दिनमा हामी तेस्रो शक्ति भएका छौँ। मलाई लाग्छ 80 दिनमा हामी अब पहिलो र दोस्रो यो ढङ्गले कसरी आफूलाई उभ्याउने, पार्टीलाई कसरी उभ्याउने, हामी दृढतापूर्वक अगाडि बढ्न चाहन्छौँ। महानुभावहरू, कसैलाई हराउनुको निम्ति हामीले यो खालले पसिना बगाइरहेका छैनौँ, यो खालले मेहनत गरिरहेका छैनौँ। कसैलाई हराउने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको त टोपबहादुर रायमाझीलाई शानदार ढङ्गले हराउने र एकीकृत समाजवादीलाई शानदार ढङ्गले विजय हासिल गराउने हामी यो लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। यहाँहरूले देख्नुहुनेछ, प्रतिनिधि सभाको निर्वाचन भएको 2 दिनभित्रमा अरू मैले जान्दिनँ, सबै रेडियोहरू भन्न बाध्य हुनेछन्। मैले घोषणा गर्दै आएको छु। मैले टिलारामका पाला पनि गरेको थिएँ। गएको निर्वाचन परिचालन कमिटीका बेला म सचिव थिएँ, त्यति बेला पनि मैले टोपबहादुर चेताल्न भनेको थिएँ। म अहिले घोषणा गर्न चाहन्छु, अब प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि भर्खरै प्रत्येक रेडियोले, सामुदायिक रेडियो, सबै रेडियोले भन्नेछन्, भर्खरै स्टुडियोमा प्राप्त समाचार अनुसार अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा गठबन्धनका उम्मेद्वार डट डट 50,252 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका टोपबहादुर रायमाझीले 17,252 मत प्राप्त गर्नुभएको थियो। सबै रेडियोले यही भन्दैछ, हामी 50,000 मत ल्याएर एकीकृत समाजवादीलाई अर्घाखाँचीमा विजयीको माला पहिर्याउन प्रतिबद्ध छौँ। हुन सक्छन् हामीबाट ससाना कमजोरी हुन सक्छन्, कमजोरीलाई भाँजो हाल्ने यो प्रवृत्ति किमार्थ स्वीकार्य हुने छैन। हामी बीच केही कमी कमजोरी छन् भने।
बसेर गरौँ। हामीले ठुल्ठुला अपेक्षा नराखौँ। हामी अहिले सानो छौँ, थोरै छौँ, भर्खर सिक्दैछौँ, सिकेर अगाडि बढ्दैछौँ, कमजोरीलाई करेक्सन गर्दै अगाडि जान्छौँ। म तपाईँहरूलाई यो आग्रह र अनुरोध गर्दै, हाम्रो विजयलाई कसैले छेक्दैन। विजयपछि हाम्रा धेरै समस्या छन्, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक धेरै समस्या छन्। बेरोजगारी समस्या त यति टड्कारो छ कि नेपाली वीर युवाहरू अहिले पनि अरब र खाडीमा वीरताको पसिना चुहाउन बाध्य भएका छन्। हामी त्यो राम्ररी बुझ्दछौँ। बेरोजगारी समस्यालाई हामी राम्रोसित हल गर्दछौँ। अब हाम्रो पार्टीलाई युवाहरूको पार्टी बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। अब स्थानीय चुनाव 5-6 महिनाभित्रमा हुन्छ। म पार्टीको नेताको हैसियतले, यसको नेतृत्व गरिरहेको हैसियतले यो सन्धिखर्क नगरपालिकामा कम्तीमा पनि एउटा वार्ड युवाको कति दम र आँट रहेछ, एउटा वार्ड युवा समुदाय उठाउने र विजयको माला पहिराउने, फेरि फेरिको निर्वाचनमा यहाँ उपमेयर, मेयर, अरू अरू पदमा समेत युवालाई हामी सहभागी गराउँदै अघि बढ्नेछौँ। त्यो ढङ्गले आफ्नो सम्पूर्ण तयारी गर्दै अर्घाखाँची जिल्लालाई एकीकृत समाजवादीको लाल किल्ला बनाउन तपाईँहरूलाई पूर्ण रूपमा सफलता मिलोस्, डटेर अगाडि बढ्नुहोस्। तपाईँको साथमा 24 घण्टा पार्टी रहेको बेहोरा समेत आग्रह गर्दै फेरि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु, यही बिदा हुन चाहन्छु। आउँदा जाँदा लाउँदा पिरती। धन्यवाद। लाल सलाम।
धन्यवाद। आदरणीय पार्टी जिल्ला कमिटी अध्यक्ष कमरेड, उहाँले समग्र विषयमा, पार्टीको विषयमा र समग्र विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ।